जुन जुन पार्टी सहभागी हुन्छन्, जुन जुन पार्टीले थ्रेसहोल्ड कटाए तिनीहरू सहभागी भए, तिनीहरू योग्य भए समानुपातिक सिट पाउनको लागि। अब तिनीहरूको काउन्ट गरौँ। त्यो जो जो थ्रेसहोल्ड कटाउन सकेको छैन त्यो पार्टीलाई अब नहेरौँ, छोडिदिउँ। अब ती पार्टीहरू थ्रेसहोल्ड कटाउन नसकेको हुनाले तिनीहरूलाई एकछिनको लागि, एकछिन होइन, हामी तिनलाई अब काउन्टमा नराख्दा पनि भयो। अब हामी जुन जुन थ्रेसहोल्ड कटेको छ चारवटा पार्टीको टोटल मत कति छ भनेर त्यो हेरौँ। अब ए, बी, सी र डीलाई जोड्दाखेरि मोटामोटी 95 लाख आयो अरे, 95 लाख जोडेर मत आयो अरे, त्यो जोडौँ है, 95 लाख आयो। अब 95 लाख आइसकेपछि अब समानुपातिक सिट कति हुन्छ त? 110, 110 है, 110 चाहिँ यो बाँड्नु पर्नेछ चारवटा पार्टीमा, किनभने चारवटा पार्टीले मात्र थ्रेसहोल्ड कटाएका छन्। अब यो काउन्ट गर्दाखेरि टोटल चारजनाको मत काउन्ट गर्ने, टोटल चारजनाको मत काउन्ट गर्दाखेरि 95 लाख पुगेको छ हो। अब पहिलो पार्टीको कति आएको छ? 45 लाख भनेको थिएँ नि हो। 45 लाख डिभाइड बाई 95 लाख गर्ने, 45 लाख डिभाइड बाई 95 लाख होइन, त्यो डिभाइड गरेको जति आउँछ नम्बर, त्यो नम्बरसँग 110 जुन सिट छ हाम्रो समानुपातिक प्रणालीको समानुपातिक सिट, त्योसँग मल्टिप्लाई गरेपछि जति प्रतिशत आउँछ त्यति सिट चाहिँ एउटा पार्टीले पाउँछ। यसरी नै समानुपातिक प्रणालीमा आइसकेपछि, समानुपातिक मत गणना भइसकेपछि सिट चाहिँ यसरी बाँडफाँड हुन्छ।